म छु अहिले माछापुच्छ्रे 8 कोलेली गाउँमा र आज वातावरणले पनि अलिकति साथ दिएको अवस्था र म अहिले छु काफल डाँडाभन्दा माथि र यहाँ एउटा बनिरहेको प्रतिक्षालय यहाँ हजुरहरूले स्पष्ट देखिरहनु भएको छ। यहाँ लेखिएको छ स्वर्गीय श्री हरिप्रसाद तथा स्वर्गीय भद्री आचार्यको छोरा स्वर्गीय जीवनाथ आचार्यको स्मृतिमा श्रीमती टोपली आचार्य, छोरा वासुदेव, बुहारी रमा, साथै दुई नाति ऋषभ र रोहन लगायत 3 छोरी ज्वाइँ, 7 नाति नातिना द्वारा यस प्रतीक्षालयको निर्माण गरिएको छ भनेर चाहिँ तल खुल्लाइएको छ। र उहाँ हुनुहुन्छ स्वर्गीय जीवनाथ आचार्य र उहाँको चाहिँ यही बाटोमा आउँदै गरेको क्रममा भुने गाउँभन्दा अलिकति माथि चौतारीनेर निधन भएको थियो, हिँड्दा हिँड्दै असामयिक निधन। र यहाँ चाहिँ यो चौतारो प्रतीक्षालय निर्माण गर्नुभएको छ हाम्रो आदरणीय दाजु कोलेली गाइज नेत्र अधिकारीज्यूले र उहाँ हुनुहुन्छ उहाँको धर्मपत्नी टोपली आचार्य। उहाँले चाहिँ यो पहल गरेर यहाँ दुई बाटाको दोभान भएको हुनाले यहाँ एउटा प्रतीक्षालय निर्माण गर्नुभएको छ। र साथीहरू, र यहाँ यो जग्गा दिनुभएको छ हाम्रो भूतपूर्व वडा अध्यक्षको आमा चन्द्रकली दवाडीज्यू, उहाँलाई पनि धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाह्यौँ। सबैलाई चाहिँ बस्नको निमित्त यहाँ एउटा सानो चौताराको चाहिँ चौतारो अथवा प्रतीक्षालयको भारी बिछाउने आवश्यकता अति आवश्यक थियो यस डाँडामा र यहाँ निर्माणाधीन अवस्थामा अहिले चाहिँ बनाउँदै हुनुहुन्छ हाम्रो श्रद्धेय दाजु नेत्र अधिकारी कोलेली गाइज। र उहाँले चाहिँ यसलाई कसरी बनाउनु भयो, कसरी निर्माण भयो, उहाँ त उहाँसँगै थाहा होला यो चाहिँ। र दाजु अहिले यो बनाउँदै हुनुहुन्छ है हजुरले बोर्ड टाँस्ने कार्यक्रम?
नमस्कार, बनाउँदैछु म अहिले।
हजुर, यसलाई खासै यसको अनुमानित लागत कति लाग्यो होला यो बोर्डको मात्रै, यो बनाउनुभन्दा?
यो मात्रै?
हजुर, 5000।
यो मात्रै 5000।
हजुर, ए यो बोर्डको 5000। यता फोटो टाँसिरहनु भएको छ। यो पूर्ण प्रतीक्षालय निर्माण पुरैमा कति जति लाग्यो?
जान्छु हाम्रो यो बोर्ड सोर्ड सबै आधा जान्छु 70,000।
70,000। ए 70,000को लागतमा स्वर्गीय जीवनाथ आचार्यको स्मृतिमा यो प्रतीक्षालय निर्माण भएको छ। साथीहरू, तपाईँहरू सबैले हेरिरहनु भएको छ यहाँ। र यो एकदम बस्न चाहिँ यो ठाउँमा एउटा चौतारी प्रतीक्षालयको अति नै आवश्यकता थियो र यो निर्माण गर्नुभएको छ उहाँले यतिको लागतमा हाम्रो चाहिँ जीवनाथ आचार्यको धर्मपत्नी टोपली आचार्यज्यूले। उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्दै म पनि र उहाँको छोरा वासुदेव आचार्य अहिले चाहिँ एउटा चाहिँ रोजगारीको सिलसिलामा कुवेतमा हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो बाबाको लागि एउटा चाहिँ केही एउटा स्मृति, एउटा चाहिँ केही सम्झनी चिज चाहिँ बनाउनु पर्छ भनेर चाहिँ उहाँले चाहिँ एकदमै आग्रह गरेको हुनाले आमाले चाहिँ पहल गरेर यहाँ चाहिँ एउटा प्रतीक्षालय निर्माण गर्नुभएको छ। उहाँलाई चाहिँ हृदयदेखि नै सलोट छ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।